संस्कृति चाहिँ सधैँ हाम्रो सबकन्सियस माइन्डमा बस्नुपर्छ। जस्तो मैले जब सानोमा ABCDEFG भनेर मैले पढेँ, त्यो पढेको म कहिले पनि भुल्दिनँ, किनभने त्यो मेरो संस्कृति हो अनि त्यहाँदेखिको अगमबानीको संस्कृति हो। त्यो संस्कृति तपाईँको सधैँ सबकन्सियस माइन्डमा रहिराख्नुपर्छ प्रिय। चाहिँ त्यो कहिले पनि हट्दैन। याद गर्नुहोस् त, तपाईँलाई दशांश दिनु मैले भनिराख्नुपर्छ। त्यो विश्वासको नाप अनुसार परमप्रभुले अनुग्रह लगाइदिएको हुन्छ, त्यही अनुग्रहद्वारा नै हामी बोल्न सक्छौँ। परमेश्वरले लगाइदिएको अनुग्रह तपाईँले दुरुपयोग गरेर, मलाई थाहा छैन कसरी अगमबानी गर्नुपर्ने, मलाई नगरेर व्यर्थमै फेलेको छ। त्यस कारणले गर्दा हामी विश्वासीले जुन अगमबानी बोल्ने हामीलाई अनुग्रह उहाँले लगाइदिनु भएको छ, त्यो अनुग्रहलाई हामीले अनुग्रहको वरदानलाई जोगाउनुहोस्। अनि जब तपाईँले त्यो अनुग्रहलाई चलाउनुहुन्छ, त्यति नै त्यो एक्टिभ हुँदै जान्छ प्रिय, एक्टिभ हुँदै जान्छ।